यो सरकार भव्यताका साथ जाँदैन भन्छन् नि।
उज्यालो नेपाल पार्टीलाई जिताएर त्यहाँ पठाउने हो भने त यो भत्केकै ठिक छ।
उज्यालो नेपाल पार्टीले त्यो निराशा
पार्टीलाई यो ठाउँमा पुरै यो ठाउँमा जिम्मा दिने हो भने गर्दन दाउमा राखेर गइन्छ।
आजको जे छ स्थिति, भोलिका दिनमा जनताले त्यो मत दिनुभयो भने उहाँलाई देशलाई हाँक्न सक्ने त्यो क्षमता राख्नुहुन्छ उहाँले?
मेरो आफ्नो तपाईँको चाहिँ हिस्सा दाउमा सबै लाउन सक्छु कि यत्तिको इमान्दार, यत्तिको डेडिकेटेड र यत्तिको टेक्निकल्ली साउन्ड मान्छेले मुलुक बनाउनका लागि धेरै टाइम लाग्दैन, 3-4 वर्ष काफी छ।
कुलमान घिसिङ, रवि लामिछाने, बालेन्द्र शाह यी तिनै व्यक्ति एउटा समय मिलेका थिए। सहमति कार्यान्वयन कोबाट भएको होइन?
गडे मुर्दे उखाड्न नै चाहिए भन्छ नि हिन्दीमा, भनेको दबाइएका लासहरू किन अहिले खोतल्नु भने जस्तै
उज्यालो नेपाल पार्टी किन विशेष छ यहाँहरूका लागि?
हामी आगामी कार्यदिशालाई एउटा अवधिको एउटा दशकसम्मको लाई हामीले हरित क्रान्तिको रूपमा हरियो अथवा ग्रिन रेभोल्युसन भनेर हामी कार्यक्रम ल्याएर आउँदैछौँ। अहिले संसारमा जो ब्राउन इकोनोमी चलिराखेको छ, यो शब्द याद गर्नुहोला, आज संसारमा जो ब्राउन इकोनोमी चलिराखेको छ, यो ब्राउन इकोनोमी, यो खैरो अर्थव्यवस्था यो संसारको तबाहीको एउटा कारण हो।
ब्राउन
रगत बग्या महिलाको रगत रोक्न, बग्ने रोक्नलाई, रक्तस्राव रोक्नलाई एउटा अक्सिटोसिन अथवा एउटा तपाईँको चाहिँ भनौँ न मेडिसिन नपुगेका ठाउँमा त्यहाँ तपाईँ चाहिँ ड्रग्सहरू त पुगेको छ नि, होइन?
पुगेको छ, पुगेको छ। हेर, तिमीभित्र एउटा नायक छ, यो धरतीमा जन्मिनु पनि तिम्रो एउटा महान कारण छ। नमस्ते, म दिपेन्द्र पन्त। फरक संवाद कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको हाम्रो पाहुना हुनुहुन्छ पोलिटिकल एक्टिभिस्ट, फिल्म मेकर, उत्प्रेरक, सकारात्मक सोचका अभियन्ता, अन्तर्राष्ट्रिय कोच। हजुर, आजको हाम्रो पाहुना मल्टी ट्यालेन्टेड पर्सनालिटी हुनुहुन्छ नरबहादुर कार्की। आज हामी नरबहादुर कार्कीसँग फरक संवाद गर्नेछौँ। सर नमस्ते, फरक संवाद कार्यक्रममा तपाईँलाई स्वागत छ।
नमस्कार, धेरै धन्यवाद।
मैले यहाँको परिचय दिने बेला कति धेरै आयामहरूको कुरा गरेँ होइन? हामी उज्यालो नेपाल पार्टीको प्रसङ्ग पनि निस्क्यो, त्यो पनि गर्छौँ नै। मैले परिचयमा थोरै दुई लाइन बनाएको थिएँ होइन, त्यो लाइन चाहिँ हजुरले लेख्नु भएको लाइन हो, त्यो चाहिँ यहाँकै मुखारविन्दुबाट सुनाउन अनि कार्यक्रमलाई अघि बढाउँ।
यो चाहिँ यो एउटा सिनेमाको क्लोजिङ न्यारेटिभ टाइपको थियो।
हजुर,
अनि
त्यसमा लेखक पनि तपाईँ आफै हुनुहुन्थ्यो है?
यसमा हो त्यो सिनेमाको कथा मालिका।
कुन सिनेमा थियो? मालिका। हजुर
अनि त्यसको थिम चाहिँ के थियो भन्दा एउटा केटी मान्छेभित्र, एउटा केटा मान्छेभित्र, एउटा आम मान्छेहरूको चरित्र चाहिँ एउटा नायकको चरित्र हुन्छ।
हजुर,
नायक भनेपछि हामी अक्सर गरेर प्रसिद्ध मान्छे, एकदमै विशिष्ट खालको मान्छे, या बस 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 एउटा असाधारण किसिमको मान्छे, यो स्यालको सिङ खोज्या जस्तो या एक सिँगे घोडा खोज्या जस्तो त्यो बिरलै भेटिने मान्छेलाई नायक मान्ने खालको हामी बुझ्छौँ।
चलेको, नाम कमाएको त्यो भ्रम छ। हजुर हजुर हजुर,
तर त्यसो होइन, आम मानिसहरूभित्र, साधारण मानिसहरूभित्र एउटा नायक हुन्छ भन्ने थियो। तिमीभित्र पनि एउटा नायक छ, हेर आकाशमा कालो बादलको वरिपरि चाँदीको घेरा छ, हेर जमिनमा तिमी जन्मिनुको महान कारण छ, के छैन आफूभित्र त्यो नहेर, बरु के छ त्यो हेर। आफूभित्र भएको चिजलाई हेऱ्यौ भने मात्रै तिमी पाउनेछौ कि तिमी कोही हौ। यो अभाव हेरेर, यो गरिबी हेरेर, यो हिंताबोध हेरेर, हामीभित्रको कमजोरी हेरेर जीवनको अर्थ लाग्दैन भन्ने चाहिँ यो चाहिँ एउटा न्यारेटिभ।
लाग्दैन। कस्तो मिठो, मैले सापटी लिएर भनेको है त अघि। हजुरले अफ्रिकाको समाजमा होस्, त्यहाँ चाहिँ नि मातृ मृत्युदर घटाउनका लागि र नेपालकै पनि सुदूरपश्चिम विशेष गरी कर्णाली प्रदेशमा खोप अभियान भयो, शिशु मृत्यु मातृदरका कुराहरू यहाँले निरन्तर रूपमा काम गर्दै आइराख्नु भएको छ।
हजुर, हजुर,
यसको सुरुवाती कसरी भयो र यसको अन्त्यतिर यसको नतिजा कस्तो पाउनुभयो?
आहा, यो चाहिँ मेरो जीवनको सबभन्दा गौरवको एउटा भूमिकाको रूपमा मैले लिन्छु। म सन् 2000 ताका भनौँ न योभन्दा करिब 22-20 वर्ष, 18 वर्ष, के अरे 22-24 वर्ष पहिलाको कुरा हो। म मातृ स्वास्थ्यमा काम गर्ने, कैलालीबाट यो काम गर्ने सुरुवात उठान गर्ने मैले मौका पाएँ।
हजुर हजुर,
अनि त्यो गर्दै गर्दा मैले नेपालमा अकाल मरिरहेका आमाहरू पनि किन मरिरहेका भन्दा आमा बन्ने भूमिका निभाउने बेला नै मरिरहेका।
आमाहरू
नेपाल संसारकै सबैभन्दा आमा बन्नका लागि जोखिमको, गर्भवती बन्नका लागि जोखिमको देश भनेर त्यति बेला चिनिन्थ्यो। अनि यसलाई कसरी घटाउने त, कसरी आमाहरूको मृत्युलाई कम गर्ने भनेर अभियान गर्ने बेलामा हामी त्यति बेला यो बर्थिङ सेन्टरहरू बनाउने, ग्रामीण स्तरमा बर्थिङ सेन्टरहरू बनाउने भन्ने त्यति बेलाको सरकारको एउटा धेरै प्राथमिकताको अभियानलाई मैले तपाईँको चाहिँ अग्रपङ्क्तिमा लागेर त्यो अभियानलाई चाहिँ काम गर्ने एउटा मौका पाएको थिएँ।
हजुर
र फलत देशभरि 1400 भन्दा बढी बर्थिङ सेन्टरहरू स्थापना भएपछि नेपालको मातृमृत्यु दर घटाउनलाई धेरै ठुलो तपाईँ भूमिका खेल्यो।
हजुर,
नेपालमा धेरै सफल उदाहरणहरूमध्ये एउटा चाहिँ नेपालको मातृमृत्यु घट्नुलाई मान्छ, अर्को चाहिँ नेपालको जङ्गलको संरक्षण र वनको संरक्षणलाई मान्छ, अनि अर्को चाहिँ यो भाइटामिन ए कार्यक्रमदेखि लिएर खोप कार्यक्रमहरूलाई नेपालको सफल कार्यक्रम मान्छ।
मात्र
सो त्यो चाहिँ मेरो चाहिँ सुरुवाती दिनको एउटा मेरो पेसेवर र त्यही काम पछि मैले अफगानिस्तानमा या भनौँ इराकमा, पछि अफ्रिकामा विभिन्न ठाउँहरूमा गर्ने मौका पाएँ।
यहाँको महत्त्वपूर्ण भूमिका र योगदान रह्यो। अफ्रिकामा, नेपालको विशेष त कर्णाली र सुदूरपश्चिममा अब यहाँ गइराख्नु पनि हुन्छ, अस्ति भर्खरै पनि यहाँ विशेष कामले जानुभएको थियो होइन? कस्तो दृश्यहरू देखिन्छ र मनमा के कस्ता खालका प्रश्नहरू उठ्छन्?
अहिले त अब धेरै मान्छेलाई कस्तो हुन्छ भने मित्र, भनौँ कि नभनौँ, मान्छे धेरै दिनसम्म एउटा गनाउने ठाउँमा बस्यो भने पछि त्यो मान्छेलाई त्यो गनाउने चिज सफा गर्नतिरको तदारुकता जाग्नुभन्दा पनि त्यो उसलाई बरु गनाउन छोड्छ अरे क्या।
प्लिज भनौँ न।
बुझ्नुभयो नि?
बुझेँ,
धेरै दिनसम्म तपाईँ गनाउने ठाउँमा कहीँ जानुहोस्, तपाईँ मान्छेहरू गनाउने ठाउँमा बस्छन्, अनि त्यो यिनीहरूलाई यहाँको मान्छेलाई गनाउँदैन होला भनेर भन्यो भने होइन हामीलाई त खासै गनाउँदैन भनेर भन्छन्। किन भन्दा उनीहरूलाई त्यो गनाउने चाहिँ बानी परेर गएको छ क्या।
बानी बनिसक्यो।
भने जस्तै हामीलाई दुःख सुदूरपश्चिममा, कर्णालीमा, त्यहाँको बेरोजगारी, त्यहाँका अभावहरू, त्यहाँको जीवनमा नआएका परिवर्तनहरू, आएका परिवर्तन पनि छन्, धेरै परिवर्तन पनि छन्, कैयौँ छन् होइन।
कर्णाली त्यो त समयले माग होला।
तर एउटा आम मान्छेको आँखाबाट हेर्छु म कर्णालीको हुँ, म मेरो जिन्दगी कस्तो छ भन्नेबाट कर्णालीलाई व्याख्या गर्न मिल्दैन।
एक्ज्याक्टली।
त्यो सरदर जिन्दगी होइन, त्यो सबैको जिन्दगी होइन। केही मान्छेहरूको बाहेक धेरै मानिसहरूको जिन्दगीमा आज पनि धेरै तपाईँको चाहिँ राम्रा परिवर्तनहरू आएका छैनन्, बाँकी छन्। स्रोत साधनहरू धेरै भएर पनि तिनको समुचित विकास भएको छैन। हामी प्रकृतिको धनी छौँ तर प्रकृतिको सदुपयोग हुन सकेका छैन।
सकेको छैन।
हाम्रा मानिसहरू प्रतिभाशाली छन् तर ती मानिसहरूको प्रतिभाले ठाउँ पाएको छैन। मानिसहरू वर्षौँदेखि एउटा रोगको सामान्य उपचार पाउनका लागि कसै गरी नेपालगञ्ज झर्ने अनि नेपालगञ्जबाट फेरि काठमाडौँ आउने, यही श्रृङ्खला रोकिएको छैन। अस्पतालहरू खुलेका छन्, नयाँ संस्थाहरू बनेका छन्, तर पनि तपाईँ चाहिँ त्यो आफैमा आत्मनिर्भर बनिसकेका छैन। स्कुलहरूको हालत तपाईँको चाहिँ शिक्षाको गुणस्तरको हिसाबले भन्ने हो भने आज अधिकांश विद्यार्थीहरू उनीहरूको के भन्छ, उनीहरूको क्वालिफिकेसन अनुसारको दक्षता छैन उनीहरूसँग। किनकि शिक्षामा गुणस्तर र शिक्षामा तपाईँ चाहिँ सम्झौता गरिएको छ। यस्ता यस्ता चिजहरू कैयौँ छन्। मलाई त दुःख लाग्छ कि कर्णाली एउटा बदलावको पर्खाइमा छ, एउटा महान तपाईँको चाहिँ एउटा रूपान्तरणको पर्खाइमा छ जस्तो लाग्छ।
त्यो चिजहरू कसले गर्ने र ती समाधानहरू कसरी हुनुपर्छ?
त्यो त एउटा धेरै नवीन सोचबाट, धेरै नवीन एउटा चिन्तनको प्रणालीबाट आउनुपर्ने जस्तो लाग्छ। यो परम्पराको निरन्तरताबाट कर्णालीमा परिवर्तन सुदूरपश्चिममा परिवर्तन, तराईमा म मधेसमा जान्छु, देहातहरूमा जान्छु।
सुदूरपश्चिम, सुदूरपश्चिम कर्णाली हुन त समग्र नेपाल नै आफैमा सुन्दर छ होइन, तर प्राकृतिक स्रोतहरू खानीहरूका हिसाबले सुदूरपश्चिम र कर्णाली अझ विशेषतः बढी त्यहाँको कुराहरूलाई युज गर्न सक्यो भने बढी प्रभावकारी पनि हुन्छ।
जरुर।
यसमा राज्यको ध्यान आकर्षण हुनु पनि पर्छ। तर अब मलाई थाहा छैन भइरहेको छ कि छैन, यहाँ आफै पनि राजनीतिक हिसाबले सक्रिय रूपमा लागिराख्नु भएको छ। राज्यको यसमा कमी कमजोरी देख्नुहुन्छ?
सबैको छ, आम नागरिकको पनि छ।
आम नागरिकको पनि?
हामी भिन्न भिन्न ठाउँबाट हाम्रा जिम्मेवारीहरूमा हामी बसेका छैनौँ। हामीले हाम्रो पर्यावरणको विषय, हाम्रो सामाजिकताको विषय, हाम्रो सांस्कृतिक विषय, हाम्रो व्यक्तिगत हिसाबले व्यक्तिहरूको आचरणको विषय, कैयौँ बेला तपाईँ देख्नुहुन्छ, कर्णालीमै अहिले देख्नुहुन्छ, कुनै बेला हामीलाई कुन चराको नाम हो भन्ने थाहा नभएका नार्कोटिक ड्रगहरू अहिले तपाईँ चाहिँ गाउँ गाउँसम्म तपाईँको चाहिँ पुगेका छन्। कसले पुर्यायो त? कसले पुर्यायो? कहीँबाट तपाईँ चाहिँ उडेर त आएन होला भने मान्छेहरू कसरी त्यो गर्दैछन् होइन?
आएको होइन,
गाउँहरू आज खानपानमा तपाईँको चाहिँ जहाँ औषधि पुगेको छैन त्यहाँ कोका कोला पुगेको छ, जहाँ औषधि पुगेको छैन त्यहाँ बियर र रक्सीहरू पुगेको छ, जहाँ मानिसहरूको रगत बग्या महिलाको रगत रोक्न, बग्ने रोक्नलाई, रक्तस्राव रोक्नलाई एउटा अक्सिटोसिन अथवा एउटा तपाईँको चाहिँ भनौँ न मेडिसिन नपुगेका ठाउँमा त्यहाँ तपाईँ चाहिँ ड्रग्सहरू त पुगेको छ नि होइन?
पुगेको छ, रक्सी पुगेको छ, पुगेको छ, पुगेको छ।
भनेपछि यो कस्तो खालको एउटा विकृत समाज भयो, यो कस्तो खालको तपाईँ चाहिँ हामीले परिवर्तन गऱ्यौँ? यो त कस्तो भन्दा चुनौतीपूर्ण परिवर्तन सबै आए, तर हाम्रो मानवताका लागि, हाम्रो सभ्यताका लागि, हाम्रो एउटा समृद्ध समाजका लागि चाहिने परिवर्तनहरूको गति त एकदमै कमजोर छ। सो मलाई लाग्छ कि यसमा जिम्मेवारी हामी सबैको छ। मेरो पनि केही भाग होला, केही अरूको पनि होला। हजुर, जरुर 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 जरुर।
हामी सबैले आफ्नो तर्फबाट आफ्नो कर्तव्य चाहिँ नि पुरा गर्नुपर्छ। हजुर जाजरकोटमा जन्मिनु भएको है, जाजरकोट सुन्दर छ नि?
सुन्दर छ।
जाजरकोटमा जन्मेको मान्छे, मैले अघि पनि परिचयका धेरै आयामहरू भने होइन, पछिल्लो समय यहाँ सक्रिय रूपमा राजनीतिमा आबद्ध हुनुहुन्छ। भलै तपाईँ पहिला पनि हुनुहुन्थ्यो होला सायद होइन, कतै कतै, तर अहिले चाहिँ नि एउटा अभियानै लिएर होइन, देश विकासको, समृद्धिको होइन, अहिले जो वर्तमान सरकारमा हुनुहुन्छ उहाँहरूलाई खबरदारीका गर्ने हिसाबले किन नहोस् अगाडि तीव्र रूपमा लागिराख्नु भएको छ।
जरुर जरुर। हजुर।
यहाँ कुन पार्टीमा आबद्ध हुनुहुन्छ?
म अहिले उज्यालो नेपाल पार्टीमा छु। उज्यालो नेपाल पार्टी जिन्दाबाद।
उज्यालो नेपाल पार्टी एकताका हामीले उज्यालो नेपाल पार्टीको एजेन्डा वा उज्यालो नेपाल पार्टी किन विशेष छ यहाँहरूका लागि?
अनि उज्यालो नेपाल पार्टी मेरो विचारमा अहिले हामी एउटा विशिष्ट किसिमको एउटा मौलिक राजनीतिक कार्यक्रम बनाउन त्यो बहसमा छौँ र त्यो हामी आन्तरिक अभ्यासहरू गरिरहेका छौँ र सम्भवतः हाम्रो अध्यक्षले कैयौँ ठाउँमा सार्वजनिक पनि गर्नुभएको छ। हामी आगामी कार्यदिशालाई एउटा अवधिको एउटा दशकसम्मको लाई हामीले हरित क्रान्तिको रूपमा एउटा हरियो अथवा ग्रिन रेभोल्युसन भनेर हामी कार्यक्रम ल्याएर आउँदैछौँ। जुन जलस्रोत छ, यो जलस्रोत को प्रयोगबाट हामी क्लिन एनर्जी अथवा एउटा हरित ऊर्जा तपाईँको चाहिँ विकास गरेर अहिले संसारमा जो ब्राउन इकोनोमी चलिराखेको छ, यो शब्द याद गर्नुहोला, आज संसारमा जो ब्राउन इकोनोमी चलिराखेको छ, यो ब्राउन इकोनोमी, यो खैरो अर्थव्यवस्था यो संसारको तबाहीको एउटा कारण हो।
जलस्रोत, ब्राउन इकोनोमी,
त्यहाँ पैसा बनाउनका लागि पैसाले आफ्नोभन्दा बढ्ता, उसको पैसाभन्दा बढ्ता तपाईँ चाहिँ यसले यसका प्रत्युत्पादक तपाईँको चाहिँ बाई प्रडक्टहरू तपाईँ चाहिँ सोसाइटीमा निर्माण गरिराखेको छ। एउटा मान्छे धनी बन्नका लागि यहाँ हजारौँ मानिसहरू तपाईँ चाहिँ या त शोषित हुनुपर्छ, या ठगिनुपर्छ, या उनीहरू दलालीमा पर्नुपर्छ, या ती मानिसहरूले आफ्नो जीवनमा कुनै न कुनै कष्ट या कुनै न कुनै तपाईँको चाहिँ एउटा दुःख झेल्नुपर्छ। तपाईँ टक अबाउट कुनै पनि क्षेत्रमा, शिक्षामा हेर्नुहोस्, शिक्षा क्षेत्रमा केही मानिसहरू तपाईँको चाहिँ भयङ्कर ठुला धनी बन्नका लागि कति मानिसहरू, कति मान्छेहरूका घरमा तपाईँ चाहिँ फिस तिर्न नसक्ने अवस्था छ, त्यो बनेको छ। वैदेशिक रोजगारको हेर्नुहोस्, मान्छेहरू युवाहरू विदेशमा गएर काम गर्नका लागि कति कति 12-15 जना 20 जना तपाईँ चाहिँ वैदेशिक रोजगारको तपाईँ चाहिँ व्यवसाय गर्ने मान्छेहरूले केही पैसा बनाउनका लागि कति हजार युवाहरूले तपाईँ चाहिँ दुःख पाउँछन्। यो सबै त्यो क्षेत्रलाई म ब्लेम गर्दिनँ, तर यसको बाई प्रडक्ट छ। यो सहर बनाउनका लागि हामीले आज यो सहर बनायौँ, यी सब सिमेन्ट र कङ्क्रिटका यी तपाईँ चाहिँ संरचनाहरू बनायौँ, तर प्रकृतिले हामीलाई कस्तो खालको सजाय दिइराखेको छ।
रसुवा र नुवाकोटको पनि हैन प्राकृतिक घटनाको कुरा गर्दा हैन त्यो एउटा मानवीय हिसाबले पनि कति धेरै त्यहाँ क्षति भयो हैन, त्यसमा हामी आफ्नो पनि त हैन प्रसङ्ग प्राकृतिक हिसाबको प्राकृतिक प्रकोप वा प्रकृतिलाई पनि एउटा मान्छेले प्रेम त गर्नु पर्यो नि, प्रकृतिले पनि प्रेम गर्छ, मान्छेले पनि प्रकृतिलाई प्रेम गर्नु पर्यो। मैले यो यहाँले पार्टीको एजेन्डा विषयवस्तुलाई जोड्दै गर्दा यो प्रसङ्ग पनि जोडियो होइन, यो घटनालाई चाहिँ नि पछिल्लो समय यहाँले कसरी हेरिराख्नु भएको छ आजको जुन घटना भयो?
अक्कलपनी जरुर जरुर हो। नै त्यही होइन, नो यही चेतना र यही आवश्यकता र यही सम्भाव्यता र यही जोखिम। संसार आज ब्राउन, आज खैरो तपाईँको चाहिँ एउटा खतरनाक तपाईँको चाहिँ अर्थव्यवस्था र व्यवस्थापनको म्यानेजमेन्टको अभ्यास गरिराखेको छ, जसले के गर्यो भन्दा फोसिल फ्युल या तपाईँको चाहिँ विभिन्न किसिमका तपाईँको चाहिँ माइनिङदेखि लिएर कोल एनर्जीहरूको प्रयोगबाट आज के भयो, कि त अतिवृष्टि भयो, कि त अनावृष्टि भयो, कि अल्पवृष्टि भयो, या त तपाईँ चाहिँ जमिन सुकेर सिमेन्ट हुन थाल्यो, या त पानी परेर पहाडै बगेर आउन थाले। आज स्याडली तपाईँ चाहिँ आम सो वरिड, अहिले भर्खरै पनि म बहुत डराइराखेको छु। त्यो किन भयो? किनकि संसारभरिका मानिसहरूले प्रकृतिलाई गरेको अहितको बदला त्यसको गल्ती नगर्ने मान्छेले चुकाउनु परिराखेको छ। बङ्गलादेशको समुद्री तटमा बस्ने मान्छेहरू या मालदिपको तटमा बस्ने मान्छेहरू या संसारको अर्को कहीँ समुद्री किनारमा बस्ने मान्छेहरूको विस्थापन किन त्यस्तो तपाईँ चाहिँ त्यस्तो सम्भावना बढ्दै गइराखेको छ? किनकि हामीले तपाईँ चाहिँ हामी ब्राउन, हामी खैरो तपाईँ चाहिँ अर्थव्यवस्था, खैरो चिन्तनमा छौँ। यहाँ मानिस अरूलाई जित्ने खालको चिन्तन। ग्रिन रेभोल्युसनले के भन्छ भन्दा हामी तपाईँको चाहिँ नेपाललाई क्लिन एनर्जीको हेडक्वार्टर, क्लिन एनर्जीको विश्वगुरु, क्लिन एनर्जीमा संसारकै सबैभन्दा ठुलो उत्पादक र पैठारी गर्ने, यसका धेरै लेयरहरू छन् तपाईँको चाहिँ हाइड्रोजनदेखि लिएर विभिन्न अरू तपाईँको चाहिँ ब्याट्रीदेखि लिएर ती सबै गर्न सक्ने सम्भावना त हामीसँग छ नै। सो यो सबैलाई गरेर अहिले उज्यालो नेपालले हरित क्रान्तिको कार्यक्रम ल्याएको छ। हरित क्रान्ति खालि तपाईँ चाहिँ त्यो मात्र होइन, हाम्रो समाज व्यवस्था, हरित समाज, सामाजिक व्यवस्था, तपाईँ र मेरो बिचको तपाईँको चाहिँ मैत्रीयता र तपाईँको र मेरो तपाईँ चाहिँ सद्भाव कसरी बढाउने। अहिले हामी जाति हिसाबले भिन्न मान्छे होला, सांस्कृतिक हिसाबले फरक मान्छे होला, म कर्णालीको होला, तपाईँ कहीँको होला, त्यो यसो हुँदैमा तपाईँ चाहिँ हामीले यो नेपाल भन्ने समग्र एउटा मुलुकको एउटा राष्ट्रको नागरिक हुनुको नाताले तपाईँको नागरिकतामा भएको इम्ब्लेम र मेरोमा भएको त एउटै छ भने हाम्रो नागरिकतामा त तपाईँ चाहिँ त्यहाँनिर कहीँ पनि तपाईँ चाहिँ फलानु फलानातिरको त भन्ने छैन नि त, होइन? भने कसरी समाज पनि तपाईँ चाहिँ एउटा हरित चिन्तनको बनाउने, जसरी तपाईँको चाहिँ हाम्रा गुरुहरूले खप्तड स्वामीले, हाम्रा गुरु तपाईँ चाहिँ बुद्धहरू, हाम्रा गुरु जनक ऋषि, होइन, मैले नाम लिन कतिको होइन गर्नु लाग, पद्मसम्भवहरू आएर यहाँ बसेकोदेखि लिएर तपाईँको चाहिँ महान ऋषिहरू र तपस्वीहरू र काव्य लेख्ने तपाईँको चाहिँ वेदका रचयिताहरूले यो भूमिलाई त तपाईँ चाहिँ एउटा हरित भूमि बनाएर गएको हो नि त। भने हामी त्यो सांस्कृतिक विरासतको निरन्तरता चाहन्छौँ। That is green revolution and we want to हामी यो मुलुकलाई एउटा ग्रिन तपाईँको चाहिँ डिप्लोमेसी र ग्रिन फरेन पोलिसीमा चाइनामा गएर तपाईँको चाहिँ गिफ्टका रूपमा तपाईँ चाहिँ आफ्नो सिप र कौशल र हाम्रो यहाँको सभ्यताका केही मानकहरू उदाहरणहरू दिए। हाम्रो मुलुक आजबाट र अहिलेबाट मात्र होइन, सदियौँदेखि नेपाल भन्ने मुलुकको तपाईँको चाहिँ चाहे तपाईँको चाहिँ बलभद्र गएर तपाईँ चाहिँ विदेशी भूमिमा गएर लडेर तपाईँको चाहिँ होइन नेपालका लागि त लडे लडे विभिन्न देशमा गएर तपाईँ चाहिँ पहिचान बनाएका लाखौँ गोर्खाहरू, लाखौँ गोर्खा सैनिकहरू, तिनीहरूले बनाएको इतिहासलाई हामीले नजरअन्दाज गर्नु हुँदैन। हाम्रो पोलिसीले नेपालको तपाईँको चाहिँ नेपालको एउटा करुणामयी, नेपालको एउटा असंलग्न, नेपालको do no harm, नेपालको नन भाइलेन्स, नेपालको अरूलाई हिंसा र अरूलाई हानि नगर्ने यो एउटा महान विरासतको एउटा ग्रिन जोन हो नेपाल। यो कुरा तपाईँ हामीले भन्दा, मेरो श्रोताले भन्दा, तपाईँको श्रोताले भन्दा यो कुरा विदेशीले अलि बढी बुझ्नेछन् कि नेपाल सधैँ ग्रिन जोन थियो, यसलाई ब्राउन जोन बनाउन खोजियो भने त्यो नेपालको हितमा छैन। डिप्लोमेसीमा हामी के चाहन्छौँ भन्दा हामी सबैको हित चाहने र सबैलाई माया गर्ने नेपाली जनता हौँ।
उज्यालो नेपाल पार्टी त्यो हो।
त्यो
उज्यालो नेपाल पार्टीले पछिल्लो समय आह्वान पनि गरिरहेको छ सदस्यताका लागि, सदस्यताका लागि पनि यो विषय हजुरले भने
त्यो हो। कृपया unp.org मेम्बरसिपमा गएर फारम
त्यो आह्वान पनि गर्दैछ। युवाहरू उज्यालो नेपाल पार्टीमा किन आबद्ध हुने त?
युवाहरू भनेको त्यो समाजको हिस्सा हो, समाजको त्यो पंक्ति हो जोसँग बाँच्नका लागि अरूभन्दा बढी लामो भविष्य छ। म युवाहरूलाई यति भन्न चाहन्छु कि दिपेन्द्रलाई भन्न चाहन्छु, नरबहादुर कार्कीसँग कति वर्ष भनौँ न, फर्चुनेट नै भए पनि कति वर्ष बाँकी छन् र दिपेन्द्रसँग कति वर्ष बाँकी छन्, किनकि भविष्यको बारेमा सोच्ने बढी जिम्मेवारी अब बढी तपाईँ चाहिँ त्यो कुन पार्टीले, कुन विचारले, कुन राजनीतिले हाम्रो भविष्यलाई सुन्दर बनाउँछ भन्ने कुरा चाहिँ सोच्ने तपाईँको काँधमा चाहिँ यो जिम्मा आएको छ। तर हामीले त्यो प्रस्ताव ल्याउने कुरा त हामीले गर्न सक्छौँ, हामीले ल्याएका छौँ।
जस्तो कुलमान घिसिङ पार्टी अध्यक्ष हुनुहुन्छ, मैले प्रसङ्ग थोरै फरक गरेँ। कुलमान घिसिङ, रवि लामिछाने, बालेन्द्र शाह यी तिनै व्यक्ति एउटा समय मिलेका थिए होइन। नेपाली जनताले पनि ठुलो आशा देखाएको थियो, ल अब देशमा यी तिनजना मिलेपछि बडा गजबको राम्रो कामहरू हुन्छ, तर बिचमा गएर सहमति टुट्यो। सहमति कार्यान्वयन कोबाट भएको होइन?
अब यसो गरौँ, के भन्छ, गडे मुर्दे उखाड्न नै चाहिए भन्छ नि हिन्दीमा, भनेको दबाइएका लासहरू किन अहिले खोतल्नु भने जस्तै यी गएका कुरा होइन।
तर द्विपक्षीय कुरा भइरहेको हुन्छ नि त सर। जस्तो कुलमान सरले भन्नुहुन्छ होइन, उहाँहरूले चाहिँ नि गलत गर्नुभयो, केही सहमति उहाँहरूले चाहिँ नि पुरा गर्नु भएन, कार्यान्वयन गर्नु भएन।
म अहिले हजुर
भलै बालेन शाह र रवि लामिछानेले भन्नुभएको छैन होला, तर उहाँको पार्टीमा आबद्ध भएका व्यक्तिहरूले होइन कुलमानजीको चाहिँ नि टिमले वा उहाँले चाहिँ नि हामीले भनेका कुराहरू कार्यान्वयन नगरे हो भन्ने यो बाहिरी हामीले हल्ला पनि सुन्छौँ नि त।
होइन, यो अध्यक्षजीले मैले अब छलफलमा भएका सुनेका उहाँले बताउनु भएका कुराहरूको आधारमा भन्दा राजनीतिक हिसाबले लामो सहकार्य, एउटा भद्र खालको सहमति, एउटा विश्वसनीय खालको वातावरण सधैँ र सधैँ सँगै लामो समय जान सकिन्छ भन्नका लागि कैयौँ विश्वासका आधारहरू हुन्छन् होइन। एउटा छोरा र छोरीले काँधमा आएर बस्ने बेलामा बुवा तिमी लड्छौ कि खसालिदिन्छौ कि भनेर भन्दैनन्, किन भन्दा उनीहरूलाई विश्वस्त हुने वातावरण हुन्छ। सायद त्यो सँगै हिँड्ने समग्र श्रृङ्खलामा थाहा छैन कसलाई के लाग्यो र कसले के ठान्यो म थाहा छैन, तर कुलमान, हाम्रो अध्यक्ष कुलमानले भन्नुभएको, कुलमान घिसिङज्यूले भन्नुभएको चाहिँ एउटा फ्याक्ट चाहिँ के हो भन्दा अरू कुनै छलफल नै नगरिकन तपाईँसँग अगाडि नबढिने भयो, अब यो यहीँ टुङ्ग्यो भनेर उताबाट एक सरो खबर गरेपछि अब हामी चाहिँ आफ्नो अभियान र आफ्नो तपाईँ चाहिँ पार्टीको निर्माणतिर अगाडि लागेका हौँ। र त्यहाँदेखि लागेर आजसम्म आइपुग्दाखेरि जनताले यो त जनता जनार्दनले तपाईँ युवाहरूले देख्ने कुरा हो कि नेपालको आखिर राजनीति भन्ने यदि मुलुकलाई हाँक्ने खेल हो, यो एउटा इमान्दारिताको खेल हो, यो एउटा प्रमाणिक र विश्वस्त भनौँ न विश्वस्त बनाउन सक्ने मुलुकको बागडोर हातमा दिनका लागि भरोसा गर्न सकिने मान्छे छनौटको खेल हो भने तपाईँ कुलमान घिसिङलाई कतिको इमान्दार मान्छे मान्नुहुन्छ? उनको इतिहासले के बताउँछ, उनको विगतले के बताउँछ, उहाँले गरेका पर्फर्मेन्सले के बताउँछ?
काम,
र अहिले पनि उहाँले तपाईँ चाहिँ चुनावमा पार्टीले एउटा हैसियत र एउटा साइजमा आएर बस्ने बेलामा पनि उहाँ अवसादमा र कुनै बैरागी तपाईँ चाहिँ के अरे कविता लेखेर त बसिरहेको छैन नि त। हामी के भनिराखेका छौँ, मैले अघि तपाईँलाई भने नि, हामी एउटा हरित क्रान्तिको कार्यक्रम ल्याउँदैछौँ।
हजुर,
नेपालको हरेक परिवारलाई कम्तीमा, हरेक व्यक्तिलाई कम्तीमा 1000 र बढीमा 2000 3000 रुपियाँ, 3000 किता सेयर दिएर नेपाली जनताले आफैले बनाएका हाइड्रो पावरहरूको मालिक बनाएर नेपाली जनतालाई घरमा फ्रीमा बिजुली, स्कुलमा फ्रीमा निःशुल्क शिक्षा, अस्पतालमा निःशुल्क स्वास्थ्य, तिनवटा कुरा अहिले म तपाईँलाई यति कुरा भन्न सक्छु कि हामी डेलिभरी दिने हो भनेपछि हामीले प्राविधिक हिसाबले जनतालाई साफ योजना भन्न सक्छौँ कि सक्दैनौँ? भन्यौँ त। तपाईँलाई नेपाली जनतालाई 1000 किता सेयर, 1000 किता भनेको कम्पनीको स्वामित्व र लगानीकर्ताको रूपमा त्यसले कोही मान्छेसँग पैसा छैन हाल्न सक्दैन भने पनि त्यसको श्रमलाई सेयरमा कन्भर्ट गरेर पनि तपाईँ चाहिँ ती मान्छेहरूको आफ्नो तपाईँको चाहिँ मालिकियतको तपाईँ चाहिँ नेपालको ऊर्जा र ऊर्जाको भविष्य हुनेछ। त्यति मात्र होइन, नेपाली युवाहरूको भनौँ न भविष्यमा रोजगारीका कैयौँ अनुत्तरित प्रश्नहरू छन्। आज सडकमा जानुहोस्, आज युवाहरूभित्रको आक्रोश हेर्नुहोस्, त्यहीँनिर चोकमा तपाईँ चाहिँ हिँडिराखेका एउटा मान्छेलाई कुन बेला तपाईँ चाहिँ के लाग्छ थाहा छैन, उसले त्यो प्रहरी, महिला प्रहरीमाथि हात उठाइदियो।
हातपात भयो।
हामीले त बाहिरबाट देख्यौँ कि एउटा कथा देख्यौँ, तर उसको मनभित्र गुज्रिरहेको, you know better, उसको मनभित्र गुज्रिरहेको यो क्राइसिस के हो?
के हो?
नेपाली युवाहरूभित्र चलिरहेको यो तपाईँको चाहिँ एउटा ठुलो वैराग्य के हो, ठुलो एउटा एक खालको तपाईँको चाहिँ विरक्ति के हो? सो त्यो त त्यसको पछि त कोही लागेको छ। त्यसले गर्दा हामी अब एउटा नयाँ भविष्य, एउटा साझा भविष्य, नेपालको सुदूरपश्चिमको दार्चुला, दार्चुलाको माथिको सबभन्दा तपाईँको चाहिँ बिर्सिएको गाउँ तिङ्कर या छाङ्रोदेखि लिएर तपाईँको चाहिँ यतापट्टि के अरे सेरा, के अरे सेरादेखि लिएर पूर्वको तपाईँ चाहिँ कन्यामदेखि अथवा माथि तपाईँको चाहिँ ताप्लेजुङ र के अरे उसका पाँच थरका गाउँहरूमा यी सबै नेपालीहरूका साझा समस्याहरू के हुन्, यिनका साझा भनौँ न यिनले अहिलेसम्म तपाईँ चाहिँ अवेटेड, तपाईँ चाहिँ मोस्ट अवेटेड, लङ अवेटेड यिनीहरूका सपना के हुन्, अहिले हामी त्यही काम गर्दैछौँ कि हाम्रो गरिबी हाम्रो दुश्मन हो।
मैले उठेका, देखेका, सुनेका प्रश्नहरू यहाँलाई गर्ने हो र पार्टीसँग आबद्ध मैले उज्यालो नेपाल पार्टीसँग यहाँलाई प्रश्न गर्दै गर्दा यहाँको पनि एउटा धर्म र कर्तव्य हुन्छ कि त्यसलाई क्लियर गराइदिनुपर्छ, किनकि बाहिर एउटा हल्ला चलेको हुन सक्ला वा सत्य के हो भन्ने कुरा होइन।
सरी, प्लिज, जरुर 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 जरुर, बहुत सुन्दर।
कुलमान घिसिङ जो हुनुहुन्छ होइन, उहाँले चाहिँ जस्तो यो सहमतिकै कुरामा उहाँले चाहिँ धोका भयो भन्नुहुन्छ, बाहिर फेरि कतिले के भन्नुहुन्छ, भागभन्डा नमिलेको हो भन्नुहुन्छ, अलिकति दम्बी, अलिकति अहङ्कारी पनि कुलमान घिसिङ भएका हुन् कि भन्ने पनि बाहिरी हल्ला छ। यहाँको त पार्टी अध्यक्ष हुनुहुन्छ होइन, यो कुरालाई कसरी लिइराख्नु भएको छ?
होइन, त्यति साह्रो कोही व्यक्तिको बारेमा, कुनै मुलुकलाई कुनै महान योगदान गरेको व्यक्तिहरूको बारेमा
मेरा लागि मैले हेर्ने हो, हामी कतिपय युवाहरूको लागि हेर्ने हो भने उज्यालो दिनुभएको छ, उज्यालो त दिनुभएको हो नि, त्यसको पछाडि को को थियो, के के थियो भन्दा पनि हामीले अग्रपङ्क्तिमा उहाँलाई देखा हो, उज्यालो दिनुभयो, मेरा लागि राम्रो, तर मैले उठेका प्रश्नहरू यहाँलाई गरेँ।
जरुर, thank you. जरुर जरुर जरुर, thank you, thank you. यो किन भन्दा यो अलिकति अनुत्तरित पनि होला, धेरै मान्छे सुन्न चाहेको पनि हुनसक्छ।
हजुर,
कुरा के हो भन्दा राजनीति भनेको स्वाभाविक हिसाबले 90 कुरा अरूको मान्नुपर्ने र 10वटा कुरा आफ्नो लिएर मिसाउनु पर्ने खेल हो। यहाँ तपाईँ नै कुनै पार्टीमा या जो पनि कुनै भनौँ न अहिले सत्तामा रहेको पार्टीकै पनि सबैका सबै कुरा त्यहाँ एक्लै लागू हुन थाल्यो भने त्यो तपाईँको चाहिँ आधुनिक राजनीति हुँदैन। त्यो एउटा तानाशाही हुन्छ, त्यो एउटा निरङ्कुशता हुन्छ, त्यो एउटा
मैले छोटोमा सोध्दा त्यो हो कि होइन, भागभन्डा नमिलेको हो कि होइन?
नै यस्तो हुन्छ।
होइन।
एउटा तपाईँको चाहिँ डिग्निफाइड स्थान खोज्नु हरेक मान्छेको उसको आफ्नो स्वाभिमानको रक्षाको लागि र उसले गरेका योगदान र आफ्नो क्षमताको रक्षा हो नि त, होइन र? अहिले तपाईँ मलाई यहाँ बोलाएर, मलाई गेस्ट भनेर बोलाएर तपाईँ चाहिँ कुर्सीमा बसो, हाम्रो यहाँ कुर्सी चाहिँ अलिकति पुगेन नि, तपाईँ भुइँमा बसेर दिनुहोस् भनेर भन्नुभयो भने त्यो मेरा लागि भयङ्कर ठुलो अर्थको नहोला, तर सबभन्दा ठुलो अपमान त तपाईँ स्वयंको हुन्छ नि। तपाईँले आफ्नो एउटा खालको तपाईँ चाहिँ एउटा गेस्टलाई बोलाएर, एउटा मित्रलाई बोलाएर तपाईँले सम्मान गर्न नसक्नु त तपाईँको काम हो नि त। सम्भवतः त्यो तपाईँको चाहिँ सम्भावित एकीकरणका बेलामा नेपाली युवा र आम जनताले नबुझेको कुरा के हो भन्दा कसैबाट लगाइएका लालछानाको हिस्सेदार हुँदाखेरि अर्को मान्छेमाथि न्याय भइरहेछ कि अन्याय भइरहेछ चाहिँ बुझ्नुहोस् क्या। कुलमानजीले दम्बी भएर बढी तपाईँको चाहिँ गरेर के भन्छ भएको भन्दा हैसियतभन्दा बढी मागेको, ए एक्सक्युज मी, कुलमानजीको भन्दा बढ्ता यो मुलुकमा डेलिभर गरेको र यो मुलुकमा तपाईँ चाहिँ केही कुरा दिएको हैसियत कुन चाहिँ समकालीन नेताको छ?
यही प्रसङ्गमा म जोडेँ है।
नै कसैले अरू कसले उसमा युद्ध लडेर तपाईँको चाहिँ देशको भूमि फिर्ता ल्याएको छ? कसले गएर तपाईँ चाहिँ हाम्रो मुलुकको स्वाधीनताका लागि भयङ्कर गएर सिमानामा गएर तपाईँ चाहिँ लडेका हुन्? को चाहिँ यहाँ हाम्रो मुलुकको जनताको बेरोजगारी र दुःख र यी सीमान्तकृत जनताको मुक्तिको लागि गएर तपाईँ चाहिँ के सङ्घर्ष गरेका हुन्?
त्यस्तो अरूको बारेमा जजमेन्ट गरेर अरूलाई लालछाना लगाएर कमसल बनाउनुभन्दा पहिला तपाईँले यो कुरा हेर्नुपर्छ कि यदि औकातको कुरा गर्नुहुन्छ भने त औकात त सबैको तौल्नुपर्ने होला नि त। सो यदि यही मानक हो भनेपछि तपाईँ चाहिँ मान्छेको मूल्याङ्कन गर्ने कुलमान घिसिङ यो मुलुकलाई गुण लगाएको, डेलिभर गरेको र म्यानेजमेन्टको एक्सलेन्स। हामी सधैँ भन्छौँ नि सिङ्गापुर जस्तो कुन्नी, मलेसिया जस्तो कुन्नीको जस्तो बनाउनु, त्यस्तो बनाउने हो भने यस्तै मान्छे चाहिन्छ।
यस्तै मान्छे।
त्यस्तो मान्छेलाई तपाईँ चाहिँ ए मागेछ यो गरेछ भनेर कन्सपिरेसीको थ्योरीभित्र तपाईँ चाहिँ चक्रव्यूहमा कहिलेकाहीँ भन्छ के बच्चालाई नुहाऊ, बच्चाको शरीरको बच्चा नुहाउने बेला हामी ठुलो बाटामा राखेर ठुलो भाँडामा राखेर नुहाउँथ्यो नि होइन, पहिला सानोमा याद छ तपाईँले देखेको। त्यो भाँडामा राखेर बच्चालाई नुहाइसकेपछि फोहोर पानी फाल्नुभन्दा पहिला बच्चालाई बाहिर निकाल अनि पानी फाल के। त्यो फोहोर पानीसँगै बच्चा पनि फालिदिनु भयो भने त्यसपछि त तपाईँ अभिभावक हुनु भएन नि। नेपाली जनताले पनि के अन्याय गर्नु हुँदैन भने तपाईँले फोहोर पानीसँगै बच्चा पनि फालिदिने त होइन नि।
होइन नि।
त्यो एउटा तपाईँ चाहिँ सम्झौता सहमति या वाटएभर गर्ने बेलामा कुलमानजीका बारेमा तपाईँ चाहिँ को मान्छेले के लालछाना लाए, तपाईँले त्यसैसँग कुलमानजीको यति ठुलो तपाईँ चाहिँ वर्षौँको त्याग र वर्षौँको योगदानलाई बिर्सिदिने मिल्दैन।
मैले यही प्रसङ्गलाई जोड्दैछु, अघि पनि जोड्न खोजेँ होइन।
हजुर
यहाँ फेरि उहाँ कुलमानजीको कुरा आउने बेला रवि र बालेनजीको कुरा आइ नै हाल्छ होइन। बालेन्द्र शाह अहिले प्रधानमन्त्री हुनुहुन्छ, राजनीतिमा आएको 3 वर्षमा उहाँ अहिले शक्तिशाली पार्टीको अब देशको प्रधानमन्त्री हुनुहुन्छ।
जरुर जरुर।
रवि लामिछानेले सङ्गठन स्थापना गरेको करिब करिब 4 वर्षमा अहिले शक्तिशाली पार्टीको बहुमत होइन, 2/3 झन्डै पार्टी सभापति हुनुहुन्छ होइन। त्यही पपुलारिटी, त्यही लोकप्रियता होइन, अझ त्योभन्दा अझ बढी होला कुलमान घिसिङको थियो। राष्ट्रिय पार्टी पनि बन्न सकेन। राष्ट्रिय पार्टी हुनलाई 1 सिट समानुपातिक तर्फ 3% मत कायम भएको हुनुपर्ने थियो होइन। यो चाहिँ कुलमान घिसिङले यहाँनिर यो प्रसङ्गमा के भन्दै हुनुहुन्थ्यो भन्दा होइन, हामीले 12 दिन सहकार्य गऱ्यौँ होइन, त्यसपछि 1 महिना मात्रै पार्टी के अरे चुनाव हुन 1 महिना मात्रै बाँकी थियो, हामी प्रचार प्रसारमा पनि चुक्या हो भन्ने उहाँले चाहिँ प्रसङ्ग कहीँ कतै निकालिराख्नु भएको थियो। यसमा यहाँको धारणा के छ?
ठिक होइन, अब कस्तो हुन्छ नि, भने जस्तो नभएपछि कुनै चिज जब भने जस्तो हुँदैन नि, त्यसपछि त्यसका धेरैवटा थ्योरी निस्किन्छन् कि यो भयो त्यो भयो भन्ने।
तर फेरि प्रसङ्ग फेरि अब कुलमान, रवि, बालेन होइन एकताका सँगै हुनुहुन्थ्यो, तिनैजनाको पपुलारिटी लोकप्रियता उत्तिकै थियो, तर अन्त्यमा गएर अब जनताले फेरि अब यसलाई के भन्ने, धोका दिए भन्ने कि पत्याएनन् भन्ने कि भन्ने प्रसङ्ग कुरो पनि होला होइन।
एउटा कुरा भनौँ,
प्लिज।
यो लोकप्रियता, यो मानिसहरू पछाडि छन् छैनन् भन्ने कुराको त्यसको आयु कति हुन्छ भन्ने कुरा चाहिँ बडा यो चाहिँ अलिकति विचारै गर्नुपर्ने कुरा हो के। प्रसिद्धि तपाईँको एउटा साधन मात्र होइन, स्ट्रेन्थ मात्रै होइन। प्रसिद्धि कहिलेकाहीँ यो एउटा छ के,
हजुर।
मान्छे धेरै छन् मसँग भन्नेहरूको बारेमा एउटा 1972तिर, सरी त्यो मलाई ठ्याक्कै डेट चाहिँ मैले भेरिफाई गरौँला, एउटा जोन कालहुन भन्ने साइन्टिस्टले एउटा सर्वेक्षण गरे, मुसाहरूलाई लिएर एउटा एक्सपेरिमेन्ट गरे। त्यो एक्सपेरिमेन्टको नाम चाहिँ युनिभर्स 25, मुसाको स्वर्ग भनेर। मुसाका लागि स्वर्ग बनाएछन्, ठुलो डिपार्टमेन्ट स्टोर जस्तो घर बनाएर त्यहाँ मुसालाई के के खानुपर्छ, के के चाहिन्छ भनेर सब राखेछन्। अनि राखेपछि मुसा लिएर 8-10 जोड मुसा लिएर त्यहीँ छोड्दैछन्। अब मुसालाई के चाहियो? खाना त्यहीँ छ, एसी त्यहीँ छ, सारा दुनियाँ त्यहीँ छ, मुसालाई मुसी छन्, मुसीहरूलाई मुसा पनि छन्, त्यहीँ लभ परेको छ, त्यहीँ त रमाएका छन्, त्यहीँ गएर घाम ताप्छन्, त्यहीँ गएर चिसोमा आएर सुत्छन्, आनन्द भयो। बच्चा बच्ची जन्मे, जनसङ्ख्या बढ्यो, बढ्दै गयो बढ्दै गयो बढ्दै गयो। एक दिन गएपछि 3 महिना 4 महिना भएपछि भित्र हेरेको मुसा फैलिएर मुसा त विशाल तपाईँ चाहिँ पुरा स्टोरभरि भएछन्। तर ती मुसाहरूमा अचानक के दिन देखिन थाल्यो भने ती मुसाहरूमा एक खालको विरक्ति र एक खालको तपाईँ चाहिँ दुःख देखिन थाल्यो। केही मुसाहरू डिप्रेस भएर कुनामा गएर बसिरहेछन्, केही मुसाहरू अरू मुसासँग बोल्दैनन्, केही मुसाहरू अरूले बढी बोले भनेर दुखी छन्, केही मुसाहरू चाहिँ मैले भने मान्दैन यो भन्छन्, केही मुसा तपाईँ चाहिँ यसले पहिला मलाई वास्ता गर्थ्यो आजभोलि गर्दैन भन्छन्। अब मुसा मुसाभित्र होइन, त्यो ठुलो त्यो पुरानो मुसा हो, म नयाँ मुसा हो भनेर यस्तो परिराखेको छ। हुँदै हुँदै गएर एक दिन तपाईँ चाहिँ त्यो मुसाका लागि बनाएको स्वर्ग नर्कमा परिणत भएछ। त्यसलाई उनले के भनेका छन् भन्दा एन उटोपिया टर्न्ड डिस्टोपिया। स्वर्ग नर्क हुन धेरै टाइम लाग्दैन यो भिडमा।
लाग्दैन। प्रश्नको समग्र उत्तर यही नै भयो होइन। के अरे हाम्रो कुलमान घिसिङ पार्टी अध्यक्ष हुनुहुन्छ उज्यालो नेपाल पार्टीको होइन। अब भोलिका दिनमा जनताले त्यो मत दिनुभयो भने उहाँलाई देश विकास गर्ने र देशलाई हाँक्न सक्ने त्यो क्षमता राख्नुहुन्छ उहाँले?
जहाँसम्म मेरो विवेकले मैले धेरै सबै जज त जनताले गर्ने हो। लोकतन्त्रमा सबैभन्दा ठुलो कुरा त तपाईहरूले आम जनताहरूले पार्टीभित्र बाहिर सबैबाट हो। तर म चाहिँ आजको दिनमा मेरो आफ्नो तपाईँको चाहिँ हिस्सा दाउमा सबै लाउन सक्छु कि यत्तिको इमान्दार, यत्तिको डेडिकेटेड र यत्तिको टेक्निकल्ली साउन्ड मान्छेले मुलुक बनाउनका लागि धेरै टाइम लाग्दैन, 3-4 वर्ष काफी छ भन्ने जस्तो लाग्छ। किन भन्दा जरुर जरुर त्यही 3 महिना अस्ति अन्तरिम कालमा मन्त्री हुने बेलामा पनि म गाउँतिर गएँ, म मधेसतिर गएँ, ठाउँ ठाउँमा साथीहरूलाई सोधेँ, त्यो 3 महिना कुलमान मन्त्री भएको हाम्रो यो पुल त नबनेर कति थन्क्याएको थियो, बन्यो, कहाँको के बन्यो।
उहाँले त्यो मौका पाउनुभयो भने उहाँले त्यो सक्नुहुन्छ।
मेरै त्यो जाजरकोटमा गएर मध्य पहाडी तपाईँ चाहिँ मन्ताको भिरमा गएर अड्किराखेको, तपाईँ चाहिँ 10 वर्षदेखि अड्किराखेको थियो। अहिले बल्ल तपाईँ चाहिँ त्यही बेलामा तपाईँ चाहिँ त्यो 3 महिनामा, किन भन्दा यो स्टाइल हो, यो म्यानेजमेन्ट हो। यहाँ मान्छेहरूलाई हप्काएर, मान्छेहरूलाई साइलेन्सिङ गरेर, मान्छेलाई डिमोरलाइज गरेर, मान्छेहरूलाई तपाईँ चाहिँ तेरो बोल्ती बन्द गरिदिन्छु भनेर, मान्छेलाई आफ्नो तपाईँको चाहिँ आफूसँग भएको पावरको भनौँ न धमासमा तपाईँ कोही पनि होइन भन्ने र अरू मान्छेहरूलाई तपाईँ चाहिँ डिग्रेड गर्ने, त्यता जानुभयो भने त मुलुक बनाउने होइन। त्यो त इतिहासको यस्तो हुन्छ कि उही पुरानो नक्सामा एउटा घर बनाएको मिल्याएको थिएन, अनि त्यो घर चाहिँ भत्काएछन्, अनि फेरि त्यही नक्सा हेरेर अर्को घर बनाएछन् रे के। घर त उस्तै बन्ने हो नि, नयाँ होस् पुरानो होस्। त हामीले अहिले ल्याएको चाहिँ मलाई के लाग्छ भन्दा तपाईँ चाहिँ कुलमान घिसिङजीसँग कहिलेकाहीँ तपाईँ चाहिँ व्यक्ति नै पार्टी र समग्र देशको राजनीतिको लागि सबै कुरा त होइन, तर त्यो मान्छेसँग अरू मानिसहरूसँग काम गराउन सक्ने क्षमता कति छ भनेर हेर्दा म चाहिँ कुलमानजीलाई बहुत काबिल देख्छु त्यसमा।
नेपाली राजनीति इतिहासलाई नेपाली जनताले 45, 46, 46, 48 सालदेखिको कुरा होला, माओवादी द्वन्द्वको कुरा होला, 63, 64को यो निर्वाचन पछिको कुरा होला, 72मा संविधानै आयो होइन, अहिले चाहिँ नि बहुमत 2/3 छ होइन। नेपाली जनताले यो राजनीतिबाट किन यो जहिले पनि होइन निराश हुने, अहिले पनि कति नेपाली जनताहरू अहिलेको सरकारबाट पनि निराश देख्छौँ, तपाईँले देख्नुहुन्छ कि देख्नुहुन्न?
होइन, निराश छन् भनेर भन्ने हो भने यो लालछाना लाएको जस्तो मान्ने पहिल्यैदेखि सत्ताको बुझे नै सत्ताको
होइन, योजनाहरू जस्तो प्रचण्डकै कुरा होला, एउटा योजना बनाएर आउनुभयो, जनताहरूलाई ठुलो ठुलो कुरा गर्नुभयो होइन।
नै यी सबै सत्ताको चरित्र के हो भन्दा पोलिटिकल साइन्सका या तपाईँ चाहिँ दार्शनिक क्षेत्रका गुरुहरूले सुक्रातहरूले त्यसै तपाईँ चाहिँ बरु विष पिउँछु तर म माफी मागेर गल्ती गर्ने भन्दिनँ, त्यसै भने होइन कि होइन। किन भन्दा उहाँले बाँच्नको लागि माफी मागेँ भने मैले उठाएको मुद्दा गलत रहेछ भन्ने कुरा स्थापित हुन्छ, त्यो स्थापित भएन भनेपछि म बाँच्नुको पनि काम छैन भने हो नि त, लाइफ होइन, त्यसको अर्थ छैन भने हो नि त। खास के हो भन्दा तपाईँ चाहिँ नेपाली जनताको पक्षबाट जनताको भावना र मनोविज्ञानको यस्तो छ भनेर जुनसुकै सत्तामा बसेको मान्छेलाई यो इन्फर्म गराउँदाखेरि उसको बैरी हुनुपर्ने, उसको विरोधी मानिनुपर्ने, उसले त्यो भाषालाई नै तपाईँको चाहिँ आफ्नो भन्दा एउटा भन्छ नि आफ्नो विरुद्धको तपाईँ षड्यन्त्र देख्नुपर्ने। यही कुरा पञ्चायतले गर्यो। यो त पञ्चायतले मात्र होइन, राणाहरूको उदय नै त्यहीँबाट भएको छ, पञ्चायत त्यसैबाट आइरहेको छ, भरे बहुदल पनि त्यसैमा आयो भने यो तपाईँ चाहिँ कन्टिन्युटीको तपाईँको चाहिँ एउटा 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 गभर्मेन्टालिटी, यो शब्द सायद नेपालको पोलिटिक्समा त्यति मलाई आएको जस्तो लाग्दैन, सायद यो म पहिलोचोटि लिँदैछु। गभर्मेन्टालिटी हो यो गभर्मेन्ट र यसको मेन्टालिटी यी दुईटा कुरा मिलेर गभर्मेन्टालिटी बनाएको छ क्या। यो गभर्मेन्टालिटी नै करप्ट छ। के मैले अहिले सरकारको बारेमा यो भन्न नमिल्ने? उहाँले तपाईँ चाहिँ विद्युतमा आफ्नै घरेलु उत्पादन र आफ्ना तपाईँ चाहिँ फोकटका चलिरहेका खोला, बगिरहेका खोलाहरूबाट निकालेको बिजुलीमा सरकारलाई पैसा चाहियो भनेर तपाईँको चाहिँ बिजुली आम जनताले तपाईँ चाहिँ एउटा भनौँ न बत्ती बाल्ने र चारवटा बत्ती बल्ब बाल्ने मान्छेलाई भ्याट लगाइदिनु मिल्छ त? कहाँ औचित्य छ त्यो? हामी पर्यावरणको संसार ध्वस्त हुँदैछ, क्लिन एनर्जीमा जानुपर्छ, मतलब इलेक्ट्रिक भेहिकलहरू तपाईँ विस्तार गर्नुपर्छ भन्ने संसारभरि
पर्छ, तर आफ्नो देशमा भएको स्रोत साधन त बिर्सिनु भएन नि त, क्षमता बिर्सिनु भएन नि त।
अनि त्यसलाई तपाईँ चाहिँ बिजुली जस्तो चिजमा भ्याट लगाउने त्यति मात्र होइन, कैयौँ छन् चाहिँ। तर कुरा मलाई चाहिँ के लाग्छ भन्दा, सधैँ के लाग्छ भन्दा एउटा कुरा म दिपेन्द्र, म चाहिँ पहिलो, म सायद मैले यो I have to admit, मैले यो कन्फेस गर्नुपर्छ, म अहिलेसम्म कहिल्यै पनि सत्ता पक्षको मान्छे भइनँ। म आजसम्म 2054 सालमा मैले वडा सदस्यमा चुनाव लडेर जित्या हो, 54 सालमा।
हजुर।
त्यहाँभन्दा अगाडिदेखि अहिलेसम्म मैले कहिल्यै पनि म सत्ता पक्षमा भइनँ। तर त्यो सत्तामा गएपछि मानिसहरूको मैले त्यो जुन देख्छु नि, अचानक उनीहरूभित्र एउटा योभन्दा पहिलाको एउटा विनयी मान्छे, योभन्दा पहिलाको एउटा लोकतान्त्रिक मान्छे, योभन्दा पहिलाको एउटा जनवादी एक खालको अभ्यास गर्ने मान्छे, अरूका कुराहरू सुन्ने जनताको पक्षधर मान्छे हुन्थ्यो नि, त्यो अचानक रातारात शासक बन्छ। त्यसले बिर्सिन्छ कि यो देश उसले मात्रै बनाएको होइन भन्ने कुरा। यो देशमा, यो देश कसले बनाएको? यी बिजुलीका हाई टेन्सन तपाईँको चाहिँ ठुला ट्रान्समिसन लाइनका पोलमा चढेर एउटा युवाले तपाईँको चाहिँ जीवन बाजी राखेर तपाईँलाई मलाई बिजुली आउने बाटो बनाएको हो नि। आज मनाङ जानुहुन्छ, मुस्ताङ जानुहुन्छ, तपाईँ लग्जरीका लागि फोटो खिच्न र सिनेमा बनाउन र हिरोपन्थी देखाउन तपाईँ जानुहुन्छ होला, त्यो बेग्लै कुरा हो। त्यही बाटो बनाउने बेला नेपालका कतिजना सैनिकको ज्यान गएको छ, कतिका घर।
एउटा गाउँको सानो वा भनौँ कृषकदेखि लिएर देशको सबैभन्दा उच्च पदमा रहेको व्यक्तिका यी सबै बीचका सबै मानिसले मिलेर यो देश बनाए।
Absolutely no, we shouldn't forget. एउटा टिपर चलाउने भाइले आफ्ना सपनाका, आफ्नो जिन्दगीका अरू सिप र अरू विभिन्न सम्भावना थिए होला नि त। उसले बालुवा बोक्नका लागि दिनभरि तपाईँ चाहिँ घाममा गएर तपाईँ चाहिँ त्यहाँनिर बस्छ, एउटा टिप्पर ल्याउँछ, रातारात छोड्छ, त्यसले फर्काएर लिन्छ, त्यही गरेर परिवार पालिराखेको छ। एउटा बहिनीले, एउटा दिदीले, थाहा छ तपाईँलाई, एउटा गिट्टी कुटिराखेको हुन्छ, उसको घनले गिट्टी कुटिराखेको हुन्छ, उसको मनले जीवनका दुःख कुटिरहेको हुन्छ। एउटा डोजर चलाउने मान्छेले त्यो डोजरको ब्रेकर लिएर चट्टानमाथि हानिराखेका हुन्छ, उता डोजरको ब्रेकरले चट्टानमा हानिराखेका हुन्छ, ऊभित्र उसको एउटा पुरा नभएको सपनाको पीडाले उसको मुटुमा हानिराखेका हुन्छ।
व्यक्तिबाट शासक जब मान्छे हुन्छ तब यस्ता कुराहरू हुन्छन्, देखिन्छन्।
मानिसहरू त्यो नदेख्ने, तिनलाई हिरो नबन्ने, तिनलाई मान्छे नबन्ने। कर्णालीका र सुदूरपश्चिमका मेरा लाखौँ भाइहरू गएर सिमलामा स्याउका पेटी बोकिराखेका छन्। त्यो सिमला त यहीँ पनि छ त, तर ती मान्छेहरूको वीरता नदेख्ने हो। जब सत्तामा गएर मान्छे तपाईँको चाहिँ यस्ता खालका चिजहरू र जनताको महानता चिन्दैन, ऊ आफ्नो महानता र भक्तिगानका लागि तपाईँ चाहिँ प्रपञ्चहरू रच्न थाल्छ। ऊ नेसनको मेकानिजम र मसिनरी प्रयोग गरेर राज्य व्यवस्था र राज्यसँग रहेका संयन्त्रहरू प्रयोग गरेर जब ऊ आफ्नो महिमा र आफ्नो महानताको गाथा तपाईँको चाहिँ अभिवृद्धि गर्न र प्रेरित गर्नका लागि उद्धत हुन्छ, अनि मलाई घृणा लाग्छ यो सत्तामा पुग्यो मान्छेसँग।
अहिलेको जुन सरकार छ, यहाँकै पार्टी अध्यक्षले पनि कुराहरू गरिराख्नुहुन्छ, धेरै व्यक्तिहरूले पनि गर्नुहुन्छ, यहाँ आफै सक्रिय रूपमा राजनीतिमा आबद्ध हुनुहुन्छ। मैले त्यही भएर पनि यस्ता खालका प्रश्नहरू यहाँलाई गरिरहेको छु। 5 वर्ष यो सरकार भव्यताका साथ जाँदैन भन्छन् नि, निराशा आम मानिसमा देखिन थालेको छ।
उज्यालो नेपाल पार्टीलाई जिताएर त्यहाँ पठाउने हो भने त यो भत्केकै ठिक छ।
उज्यालो नेपाल पार्टीले त्यो निराशा
पार्टीलाई यो ठाउँमा पुरै यो ठाउँमा जिम्मा दिने हो भने गर्दन दाउमा राखेर गइन्छ, बाहिर निस्केर पछि यो कारणले सकिएन त्यो कारणले सकिएन भनेर भनिन्न।
आजको जे छ स्थिति,
त्यति बेला सरकारले काम गरेन भनेपछि मन्त्रालयबाट बाहिर निस्किने होइन, मन्त्रालयभित्रै धेरै मान्छेहरू आफैले आफ्नो जिन्दगीलाई बाहिर ल्याएर लज्जाको जिन्दगी सडकमा घिसार्न काम छैन, भित्रै सके हुन्छ आफूले।
बडा बडा गजब, गम्भीर पनि कुरा गर्नुभयो।
No, it's a सिन्केन। जापानिजहरूले सदियौँदेखि तपाईँ चाहिँ सामुराईहरूले एउटा सभ्यता विकास गरे कि तिमी वचनमा हारेको मान्छे बाहिर आएर गलफत्ती गरेर कारणहरू चर्चा गरेर बाँच्नुको कुनै अर्थ छैन। यसको मतलब म तपाईँ चाहिँ आत्मदाह, आत्महत्याको कल्चरलाई मैले प्रमोट गरे होइन। मैले भन्न खोजेको कुरा के हो भन्दा लाखौँ मान्छेका अधुरा सपनाहरूलाई आश्वासन दिएर तपाईँ जानुहुन्छ, अनि तपाईँ ती कामहरू नभएपछि बाहिर आएर ङिच्च पारेर एउटा कारण र एउटा बयानबाजी दिइदिएर मान्छेका अधुरा सपनाहरूको त्यसको तपाईँको चाहिँ शोधभर्ना हुन्छ।
एक्ज्याक्ट। अहिलेको यो सरकारले जुन कामहरू जसरी गरिरहेको छ, राम्रो नराम्रो त्यो पछिको कुरा हो, जुन हिसाबले काम कुराहरू भइरहेछन् त्यसलाई कसरी लिइराख्नु भएको छ?
अब अझै पनि भयङ्करै बिग्रिसकेका छैन, केही ठाउँ बाँकी छ, लय समात्नुपर्छ। हाम्रा आफ्ना मान्छे हुन् यी, जहाँ यिनको जो सत्तामा पुगेका छन्, सत्तामा पुगेका मान्छे कोही अन्तरिक्षबाट कोही अन्तबाट आएका मान्छे होइनन्, हाम्रा आफ्नै मान्छेहरू हुन्, हाम्रा मित्रहरू साथीहरू हुन्। हामी जनताले, बहुसङ्ख्यक जनताले भोट दिएका हौँ। एउटा अवसर के दिनुपर्छ भने असमयमै कुसमयमै सबै चिजहरूको तिमीले जवाफ दिनुपर्छ भन्न थाल्यो भने त्यो पनि तपाईँ चाहिँ एउटा हेल्दी डिमान्ड होइन, एउटा हेल्दी डिमान्ड पनि गर्नुपर्छ। तर हेल्दी डिमान्ड पनि गर्दैनन्, यिनीहरूको डिमान्ड सबै खराबै छन् भनेर कुर्सीमा बसेर तपाईँको चाहिँ मान्छेहरूका तपाईँको चाहिँ तलका भावनाहरूलाई नजरअन्दाज गर्ने र तिनलाई अनदेखा गर्ने गरी उही त्यहाँ बसेर तपाईँको चाहिँ एक्टिङ गर्ने र त्यहाँ बसेर अभिनय मात्रै गर्नुको त खासै काम छैन। त्यसले गर्दा there is a lot possibility. मैले देखेको रासोपाभित्र धेरै काबिल मान्छेहरू अहिले जिम्मेवारीमा छैनन्।
हजुर।
जिम्मेवारी पाउँदा गरेर देखाउन सक्ने मान्छेहरू मेरो विचारमा त्यहाँ अझै छन् होइन। उदाहरणको लागि मैले सरी मेरो कहिले चिनजान पनि छैन, एक कप चिया खाएको कुनै नाता पनि छैन, केही पनि छैन। उदाहरणको लागि तपाईँ चाहिँ जिम्मेवारी पाउँदा मनिष झाले के गर्थे पनि मान्छेलाई एउटा देखिन्छ। त्यस्तै एकजना डक्टर तपाईँ रूपन्देहीबाट तपाईँ कतैबाट आउनु भएको छ, ब्रिलियन्ट तपाईँको चाहिँ डिएम गर्नुभएको एकजना डक्टर पनि हुनुहुन्छ, उहाँ मेडिसिनमा हेल्थ सेक्टरमा केही गर्नुहुन्थ्यो कि भन्ने पनि छ। यो कस्तो भन्दा तपाईँ चाहिँ तिन चारजनालाई छानेर तिनै मान्छेहरूको मात्रै तपाईँ चाहिँ यो तपाईँको चाहिँ के भन्छ यो मन्त्र जपेर महानताको गाथा गाउने चाहिँ चलन ठिक होइन क्या। त्यहाँ सयौँ मान्छेहरू छन्, काबिल मान्छेहरू।
छन् काबिल।
काबिल मान्छेहरू सिद्धिया छैनन् भने मैले अहिले तपाईँ चाहिँ रासोपा र यो सरकारका सबै सम्भावना सिद्धि गए त भन्दिनँ नि त। चाहे प्रधानमन्त्रीले नै चाहे अर्काले पनि काम नगरे, सल्लाहकारले काम नगरे, उहाँहरू यो कुरामा निर्मम हुनुपर्छ कि डेलिभरी छैन भनेपछि you are no more in responsibility भन्ने उहाँहरूले गर्न सक्छ भने मेरो विचारमा कुलमानजीसँग त्यो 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 भावना र त्यो स्पिरिट त उहाँहरूले सिक्दा हुन्छ नि त। त्यो चाहिँ त्यो मानेमा तर कहीँ उहाँहरू रणनैतिक गल्ती गर्दै गर्ने, व्यवहारिक डेलिभरीहरूमा चुक्दै जाने र उहाँहरूले गरेका बाचाहरू हास्यास्पद हिसाबले तपाईँ चाहिँ उल्टा उल्टा तपाईँको चाहिँ परिणतिहरू निस्किँदै गर्नेतिर लाग्ने हो भने चाहिँ जो अहिलेको बजेटले ल्यायो, जसका प्रभावका कारणले गर्दा नेपालले 6 खर्बभन्दा बढ्ता तपाईँ चाहिँ पुँजी बजारबाट पुँजीको तपाईँको चाहिँ मूल्य जो घटेको छ र जनताले ट्याक्स तिर्ने र कर तिर्ने बेलामा जो अनुभूति भित्र पिरो अनुभव गरेका छन् र उठाउनु पर्ने र ठुला सम्भ्रान्त र ठुला संस्थाहरूसँग अलि बढी लोयल र नतमस्तक, जोसँग छ उनीहरूसँग नतमस्तक, जो टाढ छन् ती मान्छेहरूप्रति तपाईँको चाहिँ अलि बढी अनुदार भएर कर लगाएर पैसा भने त धेरैबाट असुल्नु पार्छ अनि पैसा आउँछ, थोरैलाई असुल्ने होइन भन्ने जो स्वर्णिम वाग्लेजीले जुन थ्योरी लिनु भएको छ त्यो मेरो विचारमा रासोपाको लागि निकै तपाईँ चाहिँ अलिक घातक किसिमको अनुभूति जनतालाई गराइराखेको जस्तो लाग्छ।
गजब। हामीले उज्यालो नेपाल पार्टीसँग आबद्ध भएर यति धेरै कुराहरू गऱ्यौँ। हजुरको विज्ञता विषय अझ फराकिलो दाई हामीले भनेको फराकिलो देख्छौँ होइन, जीवन रूपान्तरणका कुरा होलान् होइन, सकारात्मक अभियन्ताका कुरा होलान्।
धेरै गरियो।
एउटा प्रसङ्ग यसैमा जोडे, एकैपटक प्रयास गरेर सफलताका ठुला ठुला भर्याङहरू चढ्न सकिने भए आज सङ्घर्ष नामको शब्द विलय हुन्थ्यो।
वाउ।
एकपटक प्रयास गरेर हार खानेहरूलाई के भन्नुहुन्छ?
म यति भन्न चाहन्छु कि जीवनमा सायद यो एउटै जिन्दगी छ अहिलेलाई, यस्तै जिन्दगी सायद यति मात्रै होला। कम्तीमा 2000 यति सालमा जन्मेको मान्छे होइन, अथवा 1900 यतिमा जन्मेको मान्छे तपाईँ यो त यति नै हो होइन भने यो जीवनमा तपाईँले दुःख नै पाउनुपर्छ भने पनि त्यो दुःखको पछाडिको एउटा महान कारण चाहिँ होला कि त्यसले जीवनलाई अझ परिष्कृत बनाएर अझ तपाईँको चाहिँ यसलाई योभन्दा माथि उठाउन खोजेको होला भन्ने लिनुहोस्। हाम्रो मन ठिक छैन, हाम्रो मन ठिक छैन, हाम्रो मन हाम्रा विरुद्धमा बहुत ठुला षड्यन्त्र गरिराखेको छ। जिन्दगीका विरुद्ध यदि कोही लागेको छ हात धोएर भने त्यो हाम्रो आफ्नै मन हो।
मन हो।
र यो मन हामीलाई कतै खुसी भइहाल्छ कि भनेर चार पल खुसी हुने समय आयो भने पनि त्यो बेला त्यो ठाउँसँग त्यो परिवेशसँग विमुख गराउनका लागि यसले अनेक उपद्रवहरू गर्छ नै। र नपत्याउनुहोस् आफ्नो मनलाई। म चाहिँ के भन्छु भने जब युवा थियौँ, जति बेला पढ्ने अध्ययन गर्ने थियो, सिप सिक्ने थियो, आफ्नो जिन्दगीलाई को बनाउने भन्नका लागि काफी अवसर थियो, त्यति बेला मनले के भन्ने थाहा छ? मनले यो संसारको सबभन्दा राम्रो ठाउँ भने पिकनिक हो जस्तो बनायो। यो संसारको सबभन्दा राम्रो काम भने म्याथ सिक्नु, साइन्स सिक्नु या तपाईँको चाहिँ कुनै लिटरेचर या ग्रामर सिक्नुलाई बनाएन। त्यो उमेरमा मलाई यो मनले के भन्थ्यो थाहा छ? लभ लेटर लेख्नुलाई जिन्दगीको सबभन्दा ठुलो प्राथमिकता बनाउँथ्यो। किन थाहा छ? किनकि मेरो मन मलाई तह लाग्न र मलाई कहीँ गएर अर्थपूर्ण मान्छे हुन नदिन लागेको छ। र एक दिन यस्तो ठाउँमा पुर्याइदिन्छ कि बाँच्नुभन्दा मर्नु ठिक हो भन्ने बनाइदिन पनि सक्छ यो मनले। आफ्नो मनलाई नपत्याउनुहोस्। म यही भन्छु कि जब हारेको बेला हुन्छ त्यो बेला भन्नुहोस्, मेरो मनले मेरो बारेमा के सोच्दो रहेछ एकछिन हेर्छु भनेर भन्नुहोस्। यो मनले सबभन्दा अगतिलो चिज सोचिरहन्छ।
गजब मिठो। सर, कार्यक्रमको हामी अन्त्य अन्त्यतिर पनि आइसकेका छौँ होइन, यति लामो कुरा भयो होइन। आजको हाम्रो यो फरक संवाद कार्यक्रमको ओभरअल एक्सपिरियन्स हजुरको कस्तो रह्यो र अन्त्यमा के भन्न चाहनुहुन्छ?
बबाल, मेरो विचारमा म तपाईँसँग घन्टौँसम्म हामी दुई भाइ चाहिँ कुरा गर्न सक्छौँ जस्तो लाग्छ।
समयको एउटा limitation.
No, you are wise, you are so brilliant. तपाईँ बहुत एउटा बहुत जागृत युवा हुनुहुन्छ, किनकि त्यही भएर नै मेरो पनि यहाँ म नियन्त्रणै गर्न नसक्ने धारा प्रवाह कता कता बाबा नै प्रवचन नै दिने जस्तो आइराखेको छ।
Thank you दाइ। हो,
So I'm really grateful having me with you. यो फरकधारको यो हाम्रो टक सबैले मन पराउनुहुन्छ होला भनेर भनौँ।
फरक छ।
अलि आज राजनीतिक अलि बढी भएको छ, अर्कोमा हामी चाहिँ जीवनका
हजुर, हामी प्रत्यक्ष अप्रत्यक्ष रूपमा राजनीतिले फेरि सबैलाई छोइ नै हाल्छ नि त, त्यो भएर यो विषयलाई त उठाउनै पर्यो।
जर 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 So अनि अर्को कुरा चाहिँ मलाई दिन मन लागेको एउटा म्यासेज के हो भन्दा, हामी नयाँ के हो पुरानो के हो भन्ने एउटा डल्लीमा एउटा तपाईँको चाहिँ एक खालको तपाईँ अन्यलमै हाम्रो जिन्दगी बितिरहेको हुन्छ।
Please continue. हजुर।
मेरो विचारमा चाहिँ हरेक नयाँ प्रयासले, हरेक नवीन अनुभवले हामीलाई एक कदम बढी मानव बनाउनु पर्छ, बढी हामीलाई जीवनको र जगतको र संसारको सुन्दर र उमङ्गित अनुभवहरू अनुभूति गराउनु पर्छ। हामी कुनै मूल्यमा भयङ्करै ठुलो तपाईँको चाहिँ कष्टको कुनै दुःखको मूल्य चुकाएर एउटा फगत तपाईँ चाहिँ भिन्न बन्नका लागि तपाईँ चाहिँ जन्मेका होइनौँ। हाम्रो पल पल र हाम्रो पुरै जिन्दगी उमङ्गित भएर जानुपर्छ। नेपाली युवाहरू त्यो डिजर्भ गर्छन्, नेपाली समाज त्यो डिजर्भ गर्छ, तपाईँ हामी त्यो डिजर्भ गर्छौँ। यही अन्तर्वार्ता तपाईँको मेरो सुन्दा सुन्दै पनि कोही मान्छेभित्र एसिडिटी हुने गरेर दुःख र पीडा हुने गरेर हामी किन बोल्नु परेको छ र, होइन? हामी त्यति शालीन सभ्यता र समाज हौँ। यही संस्कृति, यसलाई प्रमोट गरौँ, यसका साथ अघि बढौँ, खुसी रहौँ, उमङ्गित रहौँ भन्न चाहन्छु।
यहाँको महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद।
Thank you बुढा।
यतिन्जेलसम्म हाम्रो कार्यक्रम हेरिदिनु भएकोमा यहाँहरूलाई पनि विशेष धन्यवाद र कार्यक्रम कस्तो लाग्छ प्रतिक्रिया दिन भने नबिर्सिनुहोला। हस्, नमस्ते, शुभ समय।